बल्ल गाडीबाट झरेर धमाधम।
धनकुटा बिस्कुट।
अहिलेसम्म चुपचाप खान मन लागि लागि पनि।
सजिलो हो। ल हिँड हिँड।
अब चाहिँ सजिलो है, अघि चाहिँ
पारा आयो।
देखाउँदैन मैले त राखेको त्यो भिडियो गर्छु भनेर। कति मजाको बाबा, यस्तो यस्तो राम्रो राम्रो झुन्डेको सबैतिर।
अनि त्यो खेल्छ। अँ, सुँगुर दिएर हुन्छ।
राम्रो राम्रो।
कस्तो खालको मान्छे हो। खाओस् न त हौ, खाओस्, पर गएर खान्छ त।
सबैलाई दिइसकेको नदिने भन्नु।
ए खाऊ। बुबालाई ल नि। पैसा मिसाएको भाग यहाँ छ है। खाऊ।
कस्तो रसिलो है। मिठो छ।
फेरि सुरुदेखि।
गाइज, आज चाहिँ हामी हाम्रो पहाडको घर आएको छौँ। यहाँ हेर्नु त, हाम्रो यहाँ दाना फलेको भुइँभरि। हाम्रो मुमाले अस्ति नै एउटा दाना 48,000मा बेच्नु भएको गाइज। ओ my God, हामी चाहिँ अहिले हाम्रो बारी आएको छौँ। हाम्रो चाहिँ यहाँ दुईवटा घर छ, एउटा घर मेरो बेबी चाहिँ यो घरमा जन्मेको अरे होइन। ल लागिरहेछ त।
ए नगर न। यो के को पानी
एहे, मलाई चाहिँ पुरै भिडियो गर्न दिने।
के हो यो खासमा?
त्यो के बाबाले ल्याउनु भएको थियो दबाई होला।
दबाई?
गाइस, यहाँ चाहिँ हाम्रो बाबा यतै बस्नुहुन्छ नि त, अनि
बाबुको खोर्सानी तर फल्नु त फल्छ।
बाबाको यहाँ खोर्सानी खेती थियो, कस्तो राम्रो भएन सोचे जस्तो। यहाँनिर सुशील हुनुहुन्छ है, अङ्कललाई सघाउनु
लडी जा, लडी सुशील।
कोदालो बोकेर जाँदैछ। हेर्नु गाइस, कति राम्रो आकाश। ओ my God, कति राम्रो आकाश हेर न। गाइस, तपाईँहरूलाई चाहिँ म एक चिज देखाउन गइरहेछु।
के चिज?
यो चाहिँ हाम्रो बाबाको खोर्सानी खेती, तर यस्तो सोचे जस्तो भएन एकदम। हाम्रो यहाँ लगानी चुरुम्म डुबो।
यतिको त रहेछ अलिअलि।
तर गाइस, फलेको चाहिँ यस्तो दामी दामी छ नि, फलेको चाहिँ फेरि लास्टै राम्रो छ, कत्रो कत्रो। यो चाहिँ रोग लागेछ क्या, रोग लागेछ खोर्सानी। ए, कुनै कुनैमा फलेको छैन, फलेकोमा त कति ठुल्ठुलो छ है, राम्रो छ।
फलेको त एकदम राम्रो रहेछ।
कस्तो उयो थियो, आश थियो अब राम्रो फल्छ भनेर, तर सोचे जस्तो भएन गाइज। केही छैन, हामी नेक्स्ट टाइम फेरि खोर्सानी खेती गर्छौँ, हामी पाहाडमा आएर बस्छौँ। यो चाहिँ उसको फेभरेट बिस्कुट, उसले धनकुटामा किनेको। गाइज, हाम्रो बाजे चाहिँ लास्टै डेन्जर हुनुहुन्छ, कराउनुहुँदैछ। हेर्नु न कत्रो।
फलेको चाहिँ राम्रो फलेको रहेछ।
फलेको चाहिँ राम्रो है। गाइज, यो चाहिँ हाम्रो अरुण गाउँपालिका कहाँ अरे यो? अरुण गाउँ होइन, अरुण गाउँपालिका हो। यहाँ तल अरुण नदी छ। यो हाम्रो क्वार्टर, त्यो हाम्रो पानी ट्याङ्क। हामी चाहिँ ऊ यो बाटोबाट आउनुपर्छ यता यता। मुमा खोइ, मुमा उता हुनुहुन्छ। यो चाहिँ हाम्रो रह्यो र खोर्सानी खेती। गाइज, यो त केही होइन खोर्सानी खेती। हाम्रो यहाँ काँक्रा हेर्नु न है, चिचिला लाग्दैछ यत्रोदेखि लिएर यता तेर्सेकोदेखि लिएर। ए अमा, किन खाइहालेको?
असली स्वाद चाहिँ यस्तो भन्छ क्या।
अँ, त्यो कति बढ्थ्यो मा। गाइज, यहाँनिर तेर्सेको छ, यहाँ झुन्डेको, यहाँ देखाउँछु गाइज। सबभन्दा बिगेस्ट हाम्रो यो काँक्रा हो कि लौका हो, आफै भनिदिनु त प्लिज। यो के हो गाइज? बोको त काँक्रा हो कि लौका हो? छामा त दुई हातले कत्रो छ।
अलिक ठुलोमा गर न, यत्रो देखेको छ त्यसमा त।
लु नाप न, नाप न यसरी कत्रो छ, यसरी झिक त। राम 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 गाइज।
हल्लिन्छ क्या। अँ, हुँदैन, हल्लिन्छ क्या अरू।
गाइज, यो त म छक्क परेँ। यो चाहिँ हाम्रो बाबाले रोप्नु भएको।
5 केजी छ होला एउटै।
यो त 5 केजी छ। आमामामामा, म त सक्दिनँ। यो काँक्राले गर्दाखेरि यसको थाङ्ना नै ढाल्दैछ क्या, अब के भन्नु। काँक्रै काँक्रा, काँक्रै काँक्रा, यता झुन्डेको काँक्रा, यता झुन्डेको काँक्रा, खोर्सानी यता पनि रहेछ। गाइज, यहाँ चाहिँ यत्रो काँक्रा छ। अनि यिनीहरू हेर न, यो भुइँतिर यिनीहरूलाई कति फल्न मन लागेको खोर्सानी, कत्रो काँक्रा खेती। यो सब धेर भएर अब हाम्रो चाहिँ यहाँ बाजेले चाहिँ सुँगुरलाई तल दिन्छु भन्नुहुँदैछ, तर बडो महँगो छ गाइज तलतिर। यो चाहिँ हाम्रो यहाँको काले रहेछ, अघि हामीले लिन बाटोमा पुगेको थियो है। कालु मुमा हिँड्नुभयो? ल जाउँ। तपाईँको भिडियो गरेर के भन्नु चाहनुहुन्छ?
कस्तो?
जेठी रसुहरूलाई मम्मीहरूलाई
के गरेछ अब तिमीहरू सन्चो छैन, हामी त मकै गर्नु धमाधम छ यो सब परे।
काँक्रा कति फलेको छ भनिदिनु न।
है?
काँक्रा
ए कहाँ त साफै छ, साफै छ।
सफी है, खाने भए आऊ भन्नु न मम्मीहरूलाई।
अब खाने भए आम त साफै छ, हामी त खाएको खाए साँच्चै।
खाएको खाए साँच्चै।
खोइ खिच्यौ त फोटो?
खिचेको छु मुमा, त्यो लौका जस्तोको अहिले भिडियोमा देखाउँछु भरे।
खोइ त यहाँनिर त कत्रो रहेछ।
अगाडिबाट खिच न, अब अगाडिबाट खिच न।
ल न, मेरो चाहिँ मुमा हो। गाइस, म चाहिँ यहाँ मुमासँग आएको छु। अब हामी चाहिँ मकै खन्नु पर्ने आज।
हाई गरिदिनु यसो।
बाजेले मार्नुहुन्छ ल।
यसो गर्नु ए लु
आइ भन्नु गाइज भन्नु त मुमा।
गाई गाइस म त जान्दिनँ त।
गाइज, अँ गाइज। गाइज, हाम्रो चाहिँ यहाँ के खानु चाहिँ बिस्कुट काँक्रा। हाम्रो मुमा मैले खोर्सानी पनि फोटो खिचेँ, भिडियो गरेर खोर्सानीको।
ल ल ल लु लु ल यता आउनु एकछिन,
ल जाउँ अब हामी चाहिँ। लु
खुट्टा काट्छ
मुमा अरू कोदालो छैन?
लिएको छु त।
खेताला त दह्रो भेला भए पनि कोदालै छैन नि त्यो।
ल त
यहाँ अरे यता खन्ने अरे, ऊ त्यो दिनु अरे यता उसलाई भाइलाई दिनु अरे।
कता ल उताबाट यसरी ल्याउनु पर्छ,
खन भन्नु। अँ
बुवाले खान्छ,
खुट्टा काट्छ है।
तिमी खान्छौ?
म त टाउको दुखिरहेको छु गाइज, बमेट भएको 4 खेप।
म छ नि ऊ
गाइज, मैले चाहिँ इटलीबाट खेताला ल्याइदिएको यहाँ हाम्रो घरको लागि।
लगाइरहेछु दाजुले जाँदाखेरि
खेतालाको काम धमाधम, त्यो चप्पल चाहिँ खोल्नुपर्छ नि त काम गर्दा हुँदैछ।
गलिँदो रहेछ एकैछिन,
यहाँ हाम्रो सुशील पनि आउनुभएको छ, उहाँ पर बाबा,
म चाहिँ यहाँ मकै जोगाई जोगाई खन्दैछ आउनु
यहाँ मुमा, उहाँ पर हाम्रो बुवा गलेर बसिरहनु भएको छ।
काट्छ।
नसकिने रहेछ।
ऊ दुई कोदालो खन्ने चाहिँ नसकिने रहेछ अरे। कति राम्रो हो। यहाँ परको चाहिँ हाम्रो घर, कोही न कोही
चप्पल खोलेर गर सुशील। त्यो कहाँ फ्यालेको काँडा हुन्छ,
चिप्लिन्छ। कता कता छ ठाउँ।
हेर न आफै।
हाम फाल्नु।
सिँढी चाहियो सुशीललाई।
निखिल निखिल भन्दै हाम फाल्नु लु।
निखिल उप्रेती लपन, निखिल उप्रेती
हाम फाल्नु लु।
छिटो।
अलिक अब सजिलो ठाउँ हेरेर।
हो त तल हो त्यहाँ टेकेर ल। निखिल निखिल निखिल। गाइस हामी चाहिँ मकै खन्दा खन्दा गलेर यहाँ हेर्नु मेरो कपाल काटेको होइन, आफै पलाएको नि। हामी चाहिँ कहाँ छौँ? हामी चाहिँ यता चाहिँ अरुण नदी छ। कहाँ छ गाइस? उहाँ पर देखेको चाहिँ अरुण नदी। हाम्रो चाहिँ यता चरम्बी। कस्तो दामी हावा आएको।
कस्तो आनन्द है।
सुशील आउनु अनि किसानको छोरो गाइज मकै खनेर आएको। घुम न त जाउँ न पर पर।
तर एकछिन मात्रै
यो बोजूले बोलाएको बोलाउनु।
भयो।
आइज आइज एकछिन खन भन्दैछ।
यता फर्क घुमेन।
यो उयो भयो कपाल है जुङ्रिङ जुङ्रिङ भयो देखा। सुशील के हो भन। अन्त
कस्तो आनन्द
सुशील आउनु त त्यहाँ थिच्नु एकचोटि।
अझै यहाँ
अँ
भइसक्यो, थिचिरहेको छ त। अब घुमाइन्छ।
बोकाले मलाई बोक न, मलाई बोक न। खिच्नु खिच्नु रातो।
भइसक्यो।
कुवा पर
यता देखाउ न। भयो यो गर्नु।
कस्तो
गाइज हामी चाहिँ एकछिन मकै खन्यौँ अनि फेरि मेरो बुढालाई चाहिँ उस्तो गाउँ डुल्न मन लाग्यो अरे, यस्तो हिँड्दैछ। यता हेर त, उस्तो गाउँ देखाउँदैछ मलाई खुसी भएर। हामी हिँड्दैछौँ, कस्तो दामी हावा आइरहेछ भोजपुरमा। पानी परोस् है, I wish पानी नपरोस्, किनभने जाडो हुन्छ अनि भोलि हामी उता जानुपर्ने छ अर्कै ठाउँ।
नपर नपर, जाडो हुन्छ।
कस्तो तर रमाइलो छ। सुशील यता हाम्रो सुशील पनि आउनुभएको छ। सुशीललाई घुमाउनु ल्याएको मजा आयो।
मजा आयो।
यो यसको बोट हो। लु त म गर्छु यस्तो।
यो बोट त उतातिर पनि हुन्छ तराईतिर।
यो के हो? के हो यो? छ हाम्रोतिर पनि यस्तो।
छ जान्दो रहेछ के अरे, आयो भिडियोमा।
अलिक पर जाउँ न अनि देखाउँछु। गाइस यसलाई के पो भन्छ हौ?
कदम हो।
अँ काले यता हौ, यता ल्याउन
पारालाई है केटी।
पहिले हामी कति गर्थ्यौँ। यहाँ आऊ। ल आइज काले, आइज। किन भुक्यो कि त नि? हामीलाई नचिनेको? तिमीहरूको गाउँमा आउँदा नचिन्ने नक्कली। खोइ यसो गर त है। वाउ हिँड आइज।
देखिँदैन तिम्रो सेतोमा।
छोडिदेऊ। त्यो हाम्रो होटलको मान्छे हो।
त्यो पानी परेको
के हो भाती यो बन्ने रहेछ।
उठिहाल्छ यस्ता हावामा त। खोइ कहाँ छ?
How cute. हरू आउँछ।
यता यता हेर। त्यो पनि लाउनु अर्कोतिर। यो चाहिँ राम्रो छ।
दामी सुहायो त।
ए टाउकोतिर। अनि मलाई पनि देखाउनु ल न, म घुम्छु।
यता फर्काउनु। झर यता यता यता।
यो सबभन्दा राम्रो छ नि। राम्रो समाउ न तिमी। फोटो खिच न।
बतास चल्यो, बतास चल्यो, बतास। त्यहाँनिर त्यो पहेँलो छ नि एउटा, धेरै एक्सिडेन्ट भएर त्यो। खाँदा ठिकै छ। यता हेर न, हाँस न। के अनुहार बिगारेको?
टाउको दुखिरहेछ क्या।
अनि अलिक राम्रो बनाउनु। उडाइदियो तिम्रो फोन। कता सुशील, कता हिँडेको?
जाउँछ त्यति भए।
ए यस्तो रे, यसको टुप्पो।
अँ, टुप्पो बाल्ने। त्यो बिचमा त्यसरी बाल्ने हुँदैन।
भयो।
भन न, मैले बनाएको।
अहिले बुवाले आज चाहिँ हाम्रो यहाँनिर पूजा छ।
गाइस, मैले बनाएको टपरा एउटा अनि अर्को फेरि यहाँ छ।
के गरेको?
दोनागासो।
हुन्छ र?
टपरी निकालिहालेँ, अब फेरि यहाँ किरा पऱ्यो क्या, यहाँ किरा ढाडमा यहाँ।
छैन, ऊ हो के अरे?
बाबा, त्यो चाहिँ के बनाउनु भएको यो?
धान।
थान।
तौला।
अब के के गर्नुपर्ने? अब यो धागोमा यो रङ्ग दल्नुपर्छ। अब त्यो डोरी हो, धागो हुँदै पनि अलि मजाले रातो दलिदिनु नि।
चारवटा।
भयो त्यति हुन्छ। यहाँ टाउकोमा लगाएर परमेश्वर तिमीलाई दुध धारण गरेको छ है परमेश्वर, कुण्डामा परमेश्वरी लगाइदियो अनि उता जानुपर्छ। खोइ कोइला?
कोइला अझै चाहिन्छ बुवा।
अनि चाहिँदैन त नि। कोइला लियो, कोइला पो खोइ चिम्टा
म ल्याउँछु। बरु यो कोदालोले हुन्छ।
अरुण ठाकुर परमेश्वर, तिमीलाई चाहिँ आज रणमायाको चाहिँ एउटा भाकल हुनाले परमेश्वर तिमीले सेवा गरेको छ है परमेश्वर।
चाहियो। के चाहियो?
अझनको पूजा पनि सदनसँगले लिइदिनुपर्छ परमेश्वरी। पानी लाउनुपर्छ टाउकोमा है। एकेबाजी गर्नु पर्थ्यो।
खै पछि पछि ल्याउँछ।
एकैचोटि।
फेरि परमेश्वर बा पानी लगाइदिनु बाबालाई। परमेश्वर तिमी अरुण ठाकुर परमेश्वरी, तिमीले चाहिँ रणमायाको एउटा भाकल हुनाले तिमीले चाहिँ सेवा गरेको छ है परमेश्वरी। टाउकोमा पानी लगाऊ परमेश्वर, यसमा चाहिँ रगत लाउनु हुँदैन।
ल नानी।
परमेश्वर अझनको पूजा पनि सदनसँगले लिइदिनुपर्छ है परमेश्वर। लु धुप लाग्छ अलिकति अनि भयो।
फेरि।
फेरि पनि टाउकोमा लागेन,
लाग्यो लाग्यो। सक्यो धुप पनि।
धुप सकिहाल्नु हुन्थेन, यताको लाउनु पऱ्यो। त्यो चोर औँलाले हुँदैन लाउनु।
चोरले लाग्छ, यसले लाग्छ।
लु भयो अब, लु अब लु काट।
भयो। ल खुकुरी
उसो पखेटा बटारेर काट्नुपर्छ। अहिले दुईवटा पोथी मारिस्, त्यो पल्लोमा त लाउनु हुँदैन। यहाँ त रगत यसमा मात्रै लाउनुपर्छ, त्यो पल्लोमा पनि होइन नि।
Oh my God.
भयो अब अनि किनाउनु भयो पेन त्यसमा मात्रै यो कुनामा
Look here.
टाउको सिँगाएर त्यहाँ लगाइदिनुपर्छ। त्यो पल्लोमा लाग्छ रगत, पुछार पर्दैन, टाउको मात्रै।
समाइदेऊ न।
त्यसै होस् न, बटारेर उफ्रिन्छ है, बटारेर सुशील पक्रिन्छ,
पक्रिँदैन
उफ्रिन्छ यता
उफ्रिँदैन अब, उफ्रिँदैन।
सुशीलले पक्रिँदा हुन्छ?
पर्दैन।
पर्दैन।
ए म
गरेको छ है परमेश्वर, राम्रो होस् गरेको छ है परमेश्वर। कुन्नामा लाउनुपर्छ चामल। लु परमेश्वरी, अब कुखुरा आइगयो
ल कोइला ल्याउनु
भाकल गरेको थियो परमेश्वर, त्यो अरुण ठाकुर परमेश्वरी। लु अब कुखुरा पखाल्नुपर्छ, टाउकोमा पानी लाउनुपर्छ,
यता भाले टाउको लगाएको अझै पखालिसकेको
टाउको खुट्टा दुइटै।
अक्षता लाउनुपर्छ, फुल जोडेको छ यतैबाटि
है त। यता पानी यता
पानी लगाइदियो। परमेश्वर त्यो तिमी अरुण ठाकुर परमेश्वरी, अधनको पूजा पनि सदनसँगले लिइदिनुपर्छ है परमेश्वर। यो बिहे भाग है परमेश्वरी, बिहे भागको चाहिँ तिमीले सेवा गरेको है परमेश्वरी। अधनको पूजा सदनसँगले सबै त्यो धुपसुप सबै भिजाइहाल्छ अनि
अब के गर्नु?
पर्सिँदैछ, अनि मजाले पर्सिन लाग्छ फेरि परमेश्वर तिमीले क्षमा गर्नुपर्छ है परमेश्वरी।
समीक्षा त माने नि त।
यो अधनको पूजा पनि सदनसँगले लिइदिनुपर्छ परमेश्वर।
मर मर आगो मर।
यो बिहे भाग है तिम्रो सेवा गरेको छ है परमेश्वरी।
के भयो?
पस्यो भने भयो।
यो पस्दैछ पथिले।
भयो दाजु। ए फाल्नुपर्छ,
तिमीले किन यसरी चाहिँ
होइन, मानिरहेको छु त ज्ञानी भएर।
फाल्नुपर्छ अरे क्या।
ए हो,
भइगयो नि अब त्यति
यिनीहरूले
यति धेरै फाल्नुपर्छ।
भयो भयो पस्यो भने त्यो आगो निभिसक्यो
यो क्या तरिका। हजुर
यसोमा त निप्दैन, फेरि ल्याउँदैन के अब।
कोइला, त्यो भाले चाहिँ ताता पहिला राखेर त्यसमा लाउने, त्यो पल्लो मात्रै लाउनु हुँदैन, यता पनि दल्नु हुँदैन, यहीँ मात्रै लाउनुपर्छ भयो, यहीँ मात्रै। टाउको छुलाएर त्यहाँ लगाइदिए, यहीँ उठ्न झिक्ने बेला भयो। यसो पखेटा बता।
Oh my God.
अहिले चाहिँ गएको छैन? होइन होइन, गएको छ यसो बिस्तारै। भिडियो नै गरेन नि ठ्याक्क।
कस्तो चेप्ने गाइस, यो चाहिँ हाम्रो कुखुरा अन्डा पार्न बसेको रहेछ। हजुर।
माइला माइलीले आँखा भाल्छ होला। कहिले काहीँ कोदालो चलाएको थियो कि थिएन भन्नुहुन्छ बुवा, कुरै बुझ्दैन केटो।
है त्यो काकाले कुन चाहिँ धामी निस्किन आँटेको छ अरे, पैसा पनि सघाउँछ, तपाईँ पनि जानु भन्छ। त्यो सुन्ने बित्तिकै बुवालाई रिस उठ्यो। अनि के अरे हाँस्दा हाँस्दा त बुवा फेरि यस्तो हेर्नुहुन्छ, रुन्छ, बाबा फेरि बुवालाई हेरेर रुन्छ पारेर रिसाउनुहुन्छ। गाइस हामीले चाहिँ यति खुर्सानी टिप्यौँ, एक डाला जति छ।
यति खुर्सानी टिप्यो गाइस, आएको परे।
यो कसले रोपेको भन्दिनँ,
यो अङ्कलले रोप्नु भएको।
यहाँनिर खुर्सानी बारी सुशीलले लाने अरे सबै भातसँग खान।
खुर्सानी छ।
माटो अनि बाजु।
आमा पनि त केही पनि गर्दैन होला नि त। आमा पनि त केही गर्दैन होला नि त।
आमा त बुढी हुनुहुन्छ अनि।
हो, हुँदैन।
गाउँ झिङ्गा आयो खै जाँड मेरो कहाँ छ?
किन यही हो।
सजिलो भयो।
हजुर भयो।
जाऊ सुशील जाऊ।
पारा यो गाई यस्तो हिँड्यो है। अब आजबाट यात्रा सकियो। अब फेरि दसैँ,
आधा बाटो यात्रा फेरि
अब फेरि दसैँ।
देख्यौ?
त्यहाँनिर उयो गर न, फोकस। सुशील हामीलाई गर्छ दाउरा हेर न ऊ पछाडिको। ए अनि त्यो थाहा छ त्यो बोट चिउरे कि त्यो
तर निलो डिल कसको रहेछ है?
भिडियो।
मेरो प्यारो बन्छ अरे उता हो घर चाहिँ।